पनि
मैले भनेको नि त्यो जेसिबी ड्राइभरलाई त्यो उयो बुझाउनु हुँदैन भनेर, त्यो क्या बाटो बनाउँदा ड्रेन खनिदिएर बुझाइदियो नि त। गएको
हेर त यहाँ हट डरलाग्दो बस्छ यहाँ नि। अब यो त्यो त अब यहाँ यो चाहिँ हाम्रो यहाँ भेनाको घर हो, उहाँको घर अस्ति अलिकति यहाँ त ल यस्तो बिजोग भएछ, बेलुका मान्छे मार्थ्यो है यसरी।
मेरो ओह्रालो पनि झन् तल पोहोर कहिले नि है काका तर सम्बन्धित विभागले यसलाई यहाँ गइदिनुहोस्।
अलिकति अलिकति हाम्रो एकदमै यो त अब मेन रोड, यहाँ रोड पनि यो त खतरामा पुगिसक्यो।
अलिक पानी हाल्छ जान्दैन उयो त रोडमै आइपुग्नु आँटेको छ।
अनि यहाँ त बहुत अब यो एकदमै यहाँ त रिक्सी भयो यो त। आज पनि पानी पऱ्यो भने नसुत्दैन भयो मान्छे।
ओह्रालो पनि डेन्जर हुन्छ।
आम्मा यहाँ हाम्रो पनि यहाँ यी बढी घर यस्तो भएछ है ऊ। ल हो
साँपहरूलाई हतार फेरि भाग्नु।
कसलाई चाहिँ थापाधुरा 7 नम्बर अलिक माथिको नजर आयो यो, तपाईँले अहिले देख्न सक्नुहुन्छ यहाँनिर। एकदमै यो त अब अस्ति बनाएको बाटो एकदमै खतरा यो खालको सिचुएसन। गाडी त अब चल्दै चल्दैन, चल्दै चल्दैन गाडी चाहिँ। यहाँ त ल
गाउँ पनि नचल्ने हो ओह्रालो। यसले त ब्लक गर्छ गाउँ खत्तम बनाइदिन्छ।
ल यो त अत्याचारै भएछ नि त हौ। अन्त आज पनि पानी पऱ्यो भने त अन्त डाङडुङ लान्छ नि यो त पहिरोले। यहाँ त ल आमामामा कहाँ जान्छ गाडी त अन्त, असम्भव हो यो। ल त ल
हेर त त्यो दुईवटा घर यतापट्टि
आमासको घर नि बारी होइन।
आमासाको बारी र बासुको बारीको सिमानामा।
यहाँ पनि एउटा सिडी थियो, हिजो अस्ति मात्रै केटाहरूले प्लम गरेको यहाँनिर। ल हेर्नु त ल बल बढेर आएर आमामा। तर यो कन्ट्रोल नभएको तल खतरा जान्थ्यो त हाम्रोपट्टि। यहाँ हेर्नु त ल के हो यो त अन्त, थेत मुस्किल छ नि अन्त अब त। आमामा हेर्नु त ल हेट उहाँ हेर्नु त ल 5 एकरको अन्त है यो यस्तो भयो है यहाँ चाहिँ। यहाँ त आमामा के हो यो त अन्त। हाम्रो गाउँ थापाधुरा मेन थापाधुरा चाहिँ सकअप भएछ तर फर्स्ट दिनको तल फेददेखिको टुप्पासम्म यस्तो छ।
किन कति ठुलो हुँदै गएन त यो गइदियो नि।
खतरा भयो यो त है, खतराको सिम्बल है यो त।
अनि हौ।
ए चुचेढुङ्गा थापाधुराको एकदमै अहिले
चढ्छ कि चढ्दैन ल भित्तामा?
चढ्छ नि
हेरौँ न।
टाउको खतरा रहेछ यसको है। साँपे हो यो
होइन साप, सापको बच्चा हो, साप होइन।
होइन, साँपे हो भनेको।
ऊ आयो आयो।
ए साथीहरू खाना खान जाँदैछ तल।
दाजुलाई पनि देखाइदिनुहोस् न।
हाम्रो अपरेटर सर चाहिँ उहाँ बिजी हुनुहुन्छ अहिले।
हेरिदिनु न।
यहाँनिर हाम्रो यहाँ अब खाना खाएर फेरि केटाहरूको चाहिँ जाँदैछ जाँदैछ। आमेन बेना म आउँदैछ। ए हामी चाहिँ
आज चाहिँ बाटो एकदम सक्सेस गरेर छाड्ने हो।
अन्त त
हात परोस् कि चाहे जेसुकै परोस्, आज चाहिँ एकदम क्लियर गरेर छाड्ने हो। साह्रै दुःख भयो यहाँ बाटोले।
हो आमा हो सचिन ए गएको केटाहरू चाहिँ बेलायतीमा आइपुग्यौँ है। यहाँनिर बेलायतीको यस्तो कन्डिसन भएको छ यहाँनिर अहिले। यहाँसम्म आइपुग्यो हामी। जेसिबीलाई त कस्तो मुस्किल पर्दैछ।
यो चाहिँ अस्तिको एक दिने पानीले जुन यो एकदमै खतरा रोड गरेर गएको छ हाम्रो यो थापाधुराको चाहिँ। आज चाहिँ घाम लागेको बेलामा चाहिँ हाम्रो यो रोड अलिकति मर्मत एकदमै खतरा भएछ। यो त अन्त आमामा नै यहाँ त काम गर्नु साह्रो परेछ। बेलायतीमा यति साह्रो खतरा भइरहेछ यहाँनिर, यस्तो त भइरहेछ नि त। आमा रोन्ज्रो बेलायतीपट्टि त अन्त के हो अन्त यो त
यहाँ घर थियो नि, यहाँ
पहिरोले चाहिँ यस्तो एक दिने पानीले यति साह्रो बदमास गरेको छ कि यहाँ चाहिँ अहिले यसरी पानीले ब्लक भइरहेको थियो, गाँच पहिरो गएकोले गर्दा अहिले हेर्नु खोलै भइरहेछ नि त्यो त, खोला भयो खोला।
गाडी ऊ तल हो, एकजना मात्रै उयो मात्रै फेरि ड्राइभर कि।
जेसिबी त फसिरहेछ, फसेर तानेको यो चाहिँ खोला त भइरहेछ, खोला हुने नि त यस्तो भइरहेछ नि त, यी खोलै भइरहेछ नि त। आम्मामा यहाँ आएको त्यही उयसमा काट्नुपर्छ नि यहाँ त। आम्मामा रोड हो कि के हो यो? ए हाम्रो थापाधुराको युथहरूले चाहिँ यसरी सफा गर्दैछ होइन सचिन? केटाले गाडी माथि राखेर सिक्किमबाट हाम्रो काका नै आउनु भएको छ। काका के भनिदिनु पऱ्यो नि त हौ गाउँमा, यो मेरो भ्लगमा हाल्छु म आज।
गाडी साइडमा राखेर कि हाम्रो जग्गाको चाहिँ बाटो यस्तै छ, सबैजनाले हेर्नु होला हो। थुप्पा तर बनिँदैछ भन्नाले अब अन्डर प्रोसेस छ यो।
बनिन्छ बनिन्छ पिएमजी भइसको। हाम्रो भेनाले नि बाटोमा सबै एकदमै बाटोको निम्ति चाहिँ एकदमै त यस्तो भइसकेको छ हेर्दै बाटो।
4-5 महिनाको
यो केटा चाहिँ मेन है, तर एउटा चाहिँ समाजसेवामा
अलवेज
ल है साथीहरू यस्तो छ साथीहरू यहाँ
साथी हो, यतिको चिल्लो त अहिले मैले चुला पनि लिँदैछु यहाँ र त पानीले
बाटो यस्तो छ आमा कमिला गुड्दैछ साथी, के हो यो?
के छ त? फेरि हेर्नु हेर्नु के को यो स्याहार किन घोचेको स्याहार के?
के अरे केटाले बाँस भेना भेना यस्तो पनि जेसिबीले काट्छ भन्छ केटाले, हातले गर्ने काम हातले गर।
यो त अब गाडीको नयाँ उयो हो, बाटोको नयाँ।
मजाको।
निस्किन्छ नि आज।
म बिहानै आएको गाडी हेर्नु लागि, मेरो गाडी हेर्नु लागि बिहानै आएर गाडी हेरेँ कि गाडी त्यति राखेको रहेछ हो।
त्यहाँ बाजेले झन् पर पुरेर भन्यो। हो गयो त्यहाँ पुरेर राति भन्दा केजुमाकोमा आएको रहेछ पाहुना कि दार्जिलिङ भन्नु आयो। अँ हौ त्यो आउनु गयो। अन्त पुरेको थियो नि आधी आधी पुरेर पनि झन् त्यहाँ बाजेले झन् पर पुरेर भन्यो। हो गयो त्यहाँ पुरेर राति भन्दा केजुमाकोमा आएको रहेछ पाहुना कि दार्जिलिङ।